रामप्रसाद काफ्लेको लेखन तथा निर्देशनमा निर्माण गरिएको टेलिश्रृङ्खला संकट।
संकट, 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 संकट।
मम्मी, म यो सब के देख्दैछु मम्मी?
छोरी, के भयो तिमीलाई? किन कराएको?
मम्मी, मैले हजुरले गर्नुभएको म्यासेज र उताबाट आएको म्यासेज सबै देखिसकेँ। के हो यो सब?
त्यस्तो नराम्रो एसएमएस के आएको थियो त छोरी?
मामु, कोही पराई मान्छेले हजुरलाई बेबी भनेर मेसेज गरेको छ, त्यसलाई पनि राम्रो भन्नुहुन्छ हजुर?
उसले एसएमएसै त्यस्तो गर्यो त मैले के गर्नु छोरी?
त्यो मान्छेले मेसेज गर्यो भन्दैमा त्यो एसएमएस को रिप्लाई दिइहाल्नुपर्छ तपाईँलाई? अब म यो सब कुरा बाबालाई गएर भनिदिन्छु।
छोरी, छोरी, यो सब कुरा बाबालाई नभन छोरी।
किन नभन्ने मामु? यस्तो घिनलाग्दो मेसेज बाबाले देख्नुभयो भने हजुरलाई घरबाट निकालिदिनुहुन्छ।
प्लिज छोरी, बाबालाई नभन प्लिज छोरी, प्लिज।
अबदेखिबाट यस्तो हरकत गर्दिनँ भनेर मेरो टाउकोमा हात राखेर कसम खानुस् मामु।
अबदेखि यस्तो काम गर्दिनँ छोरी, यो मेरो बाचा भयो, बाबालाई नभन्नु।
ल त्यसो भए म बाबालाई भन्दिनँ।
बा, आज त जग्गा बैना गर्ने भने होइन?
आज बैना गर्ने भनेको थियो, पास भोलि गर्ने भनेको थियो, तर पास आजै गर्छ अरे।
हो र बा, यो त खुसीको कुरा हो नि।
हेर बुढी, आज जग्गा पास गर्ने हो, 30-40 लाख पर्ने जग्गा 15 लाखमै दिनुपर्ने भयो। ऋणको कारणले गर्दाखेरि 13,60,000 त राजहंसलाई साउ ब्याज गरेर दिनुपर्छ। अब बाँकी रह्यो 1,40,000, त्यो चाहिँ यसो घर खर्च चलाउनु पर्ला।
त्यही त बुढो, अब राजहंसको ऋण पनि त तिर्नै पर्यो। फेरि यस्तो मन्दीमा 15 लाख त धेरै दिएका हुन् नि त्यो जग्गालाई।
धेरै त के भन्नु, त्यत्रो जग्गा 30-40 लाख पर्ने जग्गा 15 लाखमा के धेरै भन्नु।
आज त सानी आमाले पनि राम्रो कुरा गर्नुभयो। राजहंसको 10 लाख ऋण तैँले नै तिर्नुपर्छ भन्नुहुन्थ्यो, तर आज जग्गा बेचेर तिर्दा पनि खुसी हुनुहुन्छ। सानीमा सुध्रिनु भयो कि के हो?
होइन बुढो, यो समयमा पहिलो कुरो जग्गा किन्ने त मान्छे नै छैनन्। जग्गा जमिनको भाउ घटेर आधामा मान्छेले जग्गा बेचेका छन्। हाम्रो जग्गालाई त 15 लाख त धेरै दिएका हुन् नि बुढो।
कुरो त हो नि बुढी, कता कता मलाई नरमाइलो लागेको छ। हाम्रो 30-40 लाख पर्ने जग्गा 15 लाखमा दिएर कतै हामीले गल्ती त गरेनौँ नि।
छोडिदिनुहोस् बुढो, बेच्न लाए जग्गा अब आज पास छ, जेसुकै होस्।
अनि बा, त्यो जग्गा किन्ने मान्छे चाहिँ कति बेला आउनुहुन्छ नि?
अब एकछिनमा आउनुहुन्छ होला नि, यहीँ आउँछु भन्नुभएको छ। पहिला आएर लालपूर्जा हेर्नुहुन्छ, नक्सा हेर्नुहुन्छ, अनि पास गर्न जाने भन्ने कुरो भएको छ।
त्यसले जग्गा त किन्छ नि होइन बा?
कस्तो कुरा गर्छ यो केटो, किनिहाल्छ नि।
अनि जग्गा हेरेर मन पराएर गएको होइन र बुढो त्यसले?
जग्गा हेरेर मन पराएर सबै कुरो भएर पास गर्छु भनेर गएको छ।
त्यसो हो भने किनिहाल्छ नि अब।
तर मेरो मनमा किन कता कता डर लागिरहेको छ। कतै त्यो मान्छेले जग्गा किनेन भने त काकाको पैसा कसरी तिर्नु? काकाको पैसा यो पटक पनि तिरिएन भने मार्नुहुन्छ। यो पटक बाह्र सानीमा दुवैजना पैसा तिर्न रेडी हुनुहुन्छ। केही गरी त्यो मान्छेले त्यो जग्गा किनेन भने त म त बर्बाद नै हुन्छु। के थाहा अर्को पटक बाह्र सानी आमाको मन परिवर्तन हुनु पो हो कि? हे भगवान्, मैले हजुरसँग अरू केही पनि मागिनँ, मात्र त्यही जग्गा बेचेर ऋण तिर्न पाइयोस्।
सङ्घर्ष के हो, किन टोलाएको?
टोलाएको छैन बा, केही पनि भएको छैन।
अब त त्यो मान्छे आइपुग्नु पर्ने हो, खोइ किन आइपुगेन त?
उसको पनि त घरमा कामहरू होला, आउँदै होला नि त बाटोमा।
बा, म हजुरलाई एउटा कुरो भनौँ कि नभनौँ? भनौँ भन्छु, भन्नै सक्दिनँ। भनौँ कि नभनौँ, म त अलमल्ल परेँ। भोलि बिहानै 4 बजे ज्योति र म यो गाउँ छोडेर हामी आफ्नै संसारमा रमाउन जाँदैछौँ। बा, मलाई माफ गरिदिनुहोस् है, मैले हजुरलाई चाहेर पनि यो कुरा भन्न सकिनँ, किनकि मलाई पनि यो गाउँ छोडेर अर्को सहर जान कहाँ मन छ र। तर के गर्नु, काकाले ज्योति दिनुहुन्न, नत्र यही घरमा बसेर बाजा बजाएर भित्राउन मन थियो। काकाले हामी दुईको सम्बन्धलाई अस्वीकार गरेपछि हामीले भाग्ने निदो गरौँ बा।
ल बुढी, तिमी भात पकाएर राख, म एकचोटि गाउँतिर पुगेर आउँछु।
हस् बुढो,
ल म आइहाल्छु, चाँडो पकाउने।
हुन्छ।
सङ्घर्षलाई अब मैले मार्नु पर्यो। भातमा विष त हालेर दिने, तर कसरी दिने होला यार? यसलाई यो पटक त जसरी पनि मार्नुपर्छ, तर त्यसलाई भातमा विष चाहिँ कसरी हालेर दिने? भातमा विष त हाल्यो, तर त्यो भात सङ्घर्षलाई कसरी दिने? ज्योतिलाई के भनेर चाहिँ सङ्घर्षलाई त्यो भात दिए भन्नु? अलिकति दिमाग त लगाउनै पर्छ। अब के गर्ने हो?
ज्योति, पक्का हो नि हामी भोलि 4 बजे भाग्ने? अब सोच्ने समय छैन।
हो सङ्घर्ष, मलाई थाहा छ यो सजिलो छैन, तर म हजुर बिनाको संसार कल्पना पनि गर्न सक्दिनँ।
मलाई पनि त्यही डर छ ज्योति, कतै तिमी डराएर पछाडि हट्छौ कि?
म डराउँदिनँ, तर मेरो परिवार, म उहाँहरूलाई दुःख दिन चाहन्न सङ्घर्ष।
म बुझ्छु ज्योति, तर तिम्रो परिवारले हाम्रो प्रेम कहिल्यै स्वीकार्दैन। हामीले अस्ति नै निदो गरिसक्यौँ भोलि बिहान 4 बजे भाग्ने भनेर।
हो हजुर सही हुनुहुन्छ। अब हामी भोलि बिहान 4 बजे यहीँ भेट्ने है त सङ्घर्ष।
हो ज्योति, हामी दुवैजना नयाँ जीवन सुरु गर्दैछौँ र हामी सँगै हुनेछौँ।
मलाई हजुरको विश्वास चाहिएको थियो, अब मलाई हजुरको विश्वास छ। ढुक्क हुनुहोस्, म हजुरलाई छोडेर कतै पनि जाँदिनँ।
ज्योति, तिमी बाटोमा डराउनु पर्दैन, म तिमीलाई केही पनि हुन दिन्न।
ल है त सङ्घर्ष, अब म जान्छु। अहिले हाम्रो कुरा अरू कसैले सुन्यो भने हाम्रो प्लानहरू सबै चकनाचुर हुन्छ।
हुन्छ ज्योति, जाऊ, भोलिबाट तिमी मेरी हुनेछौ, त्यो पनि सधैँका लागि।
हस्, म अहिले जान्छु है त।
हस्।
बुढी, आज मलाई कता कता नरमाइलो लागिरहेछ। यो देब्रे आँखा पनि निकै फरफराएको छ। के हुनु लाग्यो यो?
केही पनि हुँदैन बुढो, आँखा फरफरायो भन्दैमा डराउनु पर्छ त?
खै के खै के, म त केही कुरै बुझ्न सक्दिनँ।
अनि बुवा, आज त सङ्घर्षले पैसा दिन्छ होला नि?
खोइ छोरा, जग्गा त आज बेच्दैछन् तिनीहरूले, कुराकानी त्यति धेरै राम्रो मिलिसकेको त छैन, हिसाब किताब चाहिँ भइसक्यो, दिन्छ होला नि।
सङ्घर्षले पैसा के गरेर दिएन भने नि बुवा?
कस्तो असम्भव बोल्छ यो केटो, त्यसले जसरी भए पनि दिन्छ आज पैसा।
अनि जग्गा बेचेर सबै सानीमाले पैसा लग्यो भने त्यसले कहाँबाट ल्याएर पैसा तिर्छ? बरु मालपोतमा गएर पैसा लिनु पर्ला।
तिमीहरूले भने जस्तो केही पनि हुँदैन, तिमीहरू चिन्ता नगर। पदम दाइले मलाई भनिसक्नु भएको छ, आज जसरी भए नि पैसा दिनुहुन्छ।
पैसा दियो भने त भइगयो नि बुवा।
आज छोरी कहाँ गयो देखिनँ त म त्यसलाई।
गाउँतिर गयो होला नि।
अब यसो गरौँ, त्यहाँ जग्गाको काम पनि सिद्धियो होला, बेचिसक्नु भयो होला। म पदम दाइकोमा गएँ, पैसा लिएर आउँछु म गएर है त।
हस् हुन्छ। ल मम्मी, म पनि उठेँ।
ल हजुर, नक्सा र लाल पूर्जा लिएर आउनुहोस्।
बुढी जाऊ त, भित्रबाट लाल पूर्जा र नक्सा लिएर आऊ त।
हस्, होइन मैले यहीँ राखेको थिएँ त, छैन त, छैन त। ल बुढो, ए बुढो, होइन सुन्नु भएन त?
होइन के भयो, किन गराएको, ल्याउ न छिटो।
नक्सा पनि छैन, लाल पूर्जा पनि छैन त बुढो यहाँ।
नक्सा पनि छैन, लाल पूर्जा पनि छैन रे। अब के गर्ने बा?
घरमा राखेको लाल पूर्जा नक्सा कहाँ जान्छ र? ती होला नि, अलि राम्रोसँग हेर रे बुढी, ती राखेको कहाँ जान्छ त?
होइन सबै ठाउँमा खोजिसके, कतै पनि छैन त।
होइन के भन्छ यो, म हेर्छु खोइ। होइन के भन्छ यो,
यहीँ राखेको थिएँ, छैन।
मैले त यहीँ राखेको थियो नि।
सबै खोजिसकेँ मैले, कहीँ पनि छैन।
होइन यहीँ राखेको थियो, कहाँ गएछ त त्यो लाल पूर्जा?
थाहा नै छैन। अब हजुरले नै कहाँ राख्नुभएको नि?
खोइ मैले त यहीँ राखेको। ल अब जाउँ त, अब सबै हेरिसक्यो, छैन कहीँ पनि।
हस्
अब के गर्नु त, अब खोइ अब कहाँ खोज्नु जाने त? ए त्यो कस्तो झ्याउ आइला।
होइन बाबु, त्यो जग्गा त तिमीहरूको होइन कि क्या हो?
त्यो जग्गा त हाम्रै हो हजुर।
त्यो जग्गा तिमीहरूकै भएको भए घरमा राखेको लाल पूर्जा कहाँ जान्छ त भाइ?
होइन हजुर, राखेको ठाउँ बिर्सेर हो। ए बा आउनुभयो। बा, लाल पूर्जा त भेट्यो नि होइन?
लाल पूर्जा छैन त, बरु कतै तैँले राखेर बिर्सिस् कि?
बा हजुर यो के भन्ने हुनुहुन्छ? लाल पूर्जा छैन रे? मैले त कतै पनि राखेको छैन।
लाल पूर्जा बिना त जग्गा पासै हुँदैन, बरु राम्रोसँग खोज्नुहोस्।
बा कतै लाल राख्यो होला, खोज्नुहोस्।
बा, लाल पूर्जा कतै चोरी त भएको छैन?
हे भगवान्, कस्तो संकट आइपुग्यो। लाल पूर्जा हरायो भने त मेरो जग्गा नै सकियो।
मलाई त लाग्छ त्यो जग्गा तपाईँहरूको होइन, नत्र घरमा राखेको लाल पूर्जा कहाँ जान्छ? त्यो जग्गा अरू कोही कसैको हुन सक्छ। ल त्यो जग्गा तपाईँहरूको हो भने नत्र लाल पूर्जा देखाइहाल्नुहुन्थ्यो नि। ल अब म तपाईँहरूको जग्गा किन्न सक्दिनँ, अब म गएँ।
ए हजुर सुन्नुहोस् न, एकछिन पर्खनुहोस् न, हामी लाल पूर्जा जसरी पनि खोज्छौँ।
होइन बुढो, लाल पूर्जा त साँच्चीकै हरायो कि के हो? कहीँ कतै राखेर बिर्सिनु त भएको छैन नि।
होइन बुढी, मैले त्यहीँ राखेको थियो, जुन राखेकै ठाउँमा नभेटाएपछि अब हरायो त होला नि, खोइ अन्त कहीँ राखे जस्तो लाग्दैन। मैले त त्यहीँ राखेको हो।
बा, अब काकालाई के भन्ने? काकाले अब मार्नुहुन्छ। बरु म एकपटक खोज्न जान्छु, नभेटी पो हाल्छ कि।
जान त जा, न तैँले कतै भेटिहाल्छस् कि, अलिक राम्रोसँग खोज न त।
यिनीहरूले मलाई त्यत्तिकै झुलाइरहेछन् कि क्या हो? एकचोटि फोन गरेर पो सोध्नु पऱ्यो।
ए राजहंसको फोन आयो त। हेलो राजहंस, भन किन फोन गरिस्?
कता हुनुहुन्छ दाइ? त्यही त हो नि, पैसा आज दिन्छु भन्नुभएको थियो, त्यही भएर फोन गरेको।
कति फोन गर्छस्? म मालपोतमा छु, यहाँ काम भइरहेको छ। तेरो पैसा आज बेलुकासम्म ल्याएर दिउँला।
कहाँ हुनुहुन्छ र दाइ तपाईँ?
मालपोत भनेको सुन्नुहोस्।
ए हो दाइ, तपाईँ मालपोतमै हुनुहुने रहेछ, मैले देखेँ तपाईँलाई। अलिकति पनि शरम छैन है तपाईँलाई? कतिसम्म झुटो बोल्नुहुन्छ तपाईँ?
कहाँ चाहिँ गयो होला त? बाले कहाँ राख्नुभयो होला त?
दाइ हजुर मसँग किन यस्तो झुटो कुरा गर्दै हुनुहुन्छ भन्नुहोस् त?
होइन राजहंस, मैले झुटो बोलेको होइन। हेर्न, जग्गा बेच्ने भनेको हो, आज बयना गर्ने भनेको पनि हो, तर राखेको ठाउँमा लालपुर्जै छैन, कता हराएछ हराएछ, त्यही भएर हामीले जग्गा बेच्न पाएनौँ।
अनि त्यो पाखण्डी सङ्घर्ष चाहिँ कहाँ छ नि खोइ? कतै यतै भित्रतिर त होला नि।
अब काकाले मार्नुहुन्छ, के गर्ने होला अब?
ओए सङ्घर्ष दाइ, जग्गा बेच्नुहोस् नबेच्नुहोस्, लाल पूर्जा हराओस् नहराओस्, त्यो मलाई मतलब भएन। मैले तपाईँहरूलाई अस्ति नै चेतावनी दिएको थिएँ, मलाई पैसा कुनै पनि हालतमा चाहिन्छ। यदि पैसा भएन भने म जे पनि गर्न सक्दिनँ। अनि त्यो पाखण्डी सङ्घर्ष चाहिँ कहाँ छ नि खोइ? कतै यतै भित्रतिर त होला नि। ओए सङ्घर्ष, यसलाई आज मैले भेट्नुपर्छ, यसलाई म मारिदिन्छु। अति भयो अब, यो अति म सहन सक्दिनँ दाइ। ओए सङ्घर्ष, कहाँ गइस् त?
होइन राजहंस, सङ्घर्ष घरमा छैन, बाहिरतिर गएको छ।
तपाईँ झुटो कुरा नबोल्नु दाइ, यसलाई आज भेट्नुपर्छ, यही ब्याटले हामीलाई मारिदिनुहुन्छ। यसलाई त आज भेट्नु मात्रै पर्छ। यता पनि यो गयो चाहिँ कहाँ? पकड पकड सर भजोको छ, त्यतातिर त कतै छैन। यो बाँच्यो आज, यसको भए पनि बलियो रहेछ।
हे भगवान्, तिमीले यो कस्तो सङ्कटमा पार्यौ।
सङ्घर्षभित्र कहीँ छैन। म आज बेलुका आउँछु दाइ, आज बेलुका के वार के पार हुन्छ, म गएँ अहिले।
हे भगवान्, कस्तो संकट आइपर्यो नि।
चिन्ता नगर्नुहोस् बुढो, सबै ठिक हुन्छ।
होइन, सङ्घर्ष चाहिँ कहाँ लुकेछ त? धन्न राजहंसले भेटेन, त्यसले भेटेको भए मार्थ्यो।
त्यही त बुढो मार्थ्यो आज।
मल धेरै भएर पनि होला के मल हेर्नु न यहाँ कति आमामा।
ए तिमीहरू प्याट गर्न लाग्यौ?
हजुर बुवा आइपुग्नु भयो।
अँ आएँ।
अनि पैसा दिनुभयो आज सङ्घर्षले?
मैले जुन कुरा सोचेको थिइनँ त्यही कुरा भयो आखिर। सङ्घर्षले आज पनि पैसा दिएन। अब के गर्ने होला?
पैसा दिने बेलामा सोच विचारै नगरी दिनुभयो, अहिले लिने बेलामा यस्तो छ ताल।
अब पैसा लिन धेरै गाह्रो छ। अब हामीले यो मान्छेसँग पैसा उठाउनु एउटै मात्र विकल्प छ।
कस्तो विकल्प हो र बुवा?
अब चौकी जानुपर्छ छोरा, नत्र पैसा उठाउन सकेला जस्तो लागेन। अब चिन्ता गरेर नि केही भएन, तिमीहरू यति गोडी सकेर आऊ, म घर जान्छु है।
हुन्छ बुवा।
ज्योति, मलाई जुन कुराको डर थियो त्यो आखिर भएरै छाड्यो। अब त बर्बाद नै हुन्छ जस्तो हो।
के भएर त्यस्तो सङ्घर्ष?
ज्योति, हामीले जग्गा बेच्न सकेनौँ,
किन के भएर सङ्घर्ष?
किनकि त्यो बारीको लाल पूर्जा नै रहन्छ, राखेको ठाउँमा लाल पूर्जा नै छैन। त्यति बेला तिम्रो बाबा आउनुभएको थियो, सङ्घर्ष कहाँ छ भनेर खोज्दै हुनुहुन्थ्यो। अब त तिम्रो बाबाले मलाई मार्नुहुन्छ होला। अब के गर्ने, मैले त सोच्नै सकेको छैन।
अब केही पनि नगर्ने सङ्घर्ष। मेरो बाबा पक्कै पनि हजुरलाई खोज्न आज हजुरको घर जानुहुन्न होला। मेरो बाबा भोलि बिहानतिर जानुहुन्छ होला, तर भोलि बिहान हामी 4 बजे नै उठेर भागिसक्छौँ। त्यो पछि जे होला होला।
ज्योति, भाग्ने त भनियो, तर पैसा नै कहाँ छ र हामीसँग भाग्नलाई? मैले सोचेको थिएँ जग्गा बेचेर रहेको पैसा अलिकति लुकाउँछु, त्यो पनि भएन। अब के गर्ने?
भगवान्ले त आँट म पुऱ्याउँछु भन्छन् रे। पहिला हामी भागौँ न सङ्घर्ष, जे पर्छ त्यहीँ टर्छ।
अहिले जाउँ त्यसो भए।
हस्। आमा 4 बजिसकेछ। मलाई माफ गर्नु बाबा मामु, म सङ्घर्ष बिना बाँच्न सक्दिनँ। अनि हजुरहरूले हाम्रो माया कहिले पनि स्वीकार्नुहुन्न। त्यसैले आज मैले यो निर्णय लिएँ।